उठ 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 उठ।
आज यो एकदमै खुसीको क्षण, परमेश्वरलाई धन्यवाद होस्। हामीले यो विवाहको लागि धेरै वर्षदेखिबाट नै परमेश्वरले जुटाइदिनु भएको होस् भनेर प्रार्थनामा राखेका थियौँ अनि आज त्यो क्षण हाम्रो नजिक आइपुगेको छ। यो विवाहको समय हो र एकदमै सबै आशिषित भएका छौँ र पुष्कर परियार र एस्तर रामदाङ हरिमाया विक बीच पवित्र विवाह कार्यक्रम हुन गइरहेको छ। आज यही अनुसारमा हुनेछ। यहाँहरू सबैजनालाई धन्यवाद यहाँहरूको उपस्थितिको लागि। म सबैजनालाई जयमसीह अनि नमस्ते भन्न चाहन्छु र म सुरुमा नै परमेश्वरको वचनबाट केही बोल्न जाँदैछु। यहाँहरूले हेर्न सक्नुहुनेछ। उत्पत्तिको पुस्तक 2 अध्यायको 18 देखि 24 पदसम्म म पढ्नेछु, यहाँहरूले हेर्न सक्नुहुनेछ।
म पढ्नु गएँ। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। 19मा परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनुभयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। यसरी मानिसले नै सबै पाल्तु पशु, आकाशका पन्छी र सबै वन पशुहरूका नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसकारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरूमध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो, जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो र त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। अन्तिम पद, यसै कारण परमेश्वरले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। आजको योजना भनेको त्यो हो। परमेश्वरले बाबु पुष्कर र नानी एस्तर दुईजनालाई तयारी बनाएर आज यस ठाउँमा ल्याउनु भएको छ। त्यसकारण यो विवाहको कार्यक्रम सुरु हुन गइरहेको छ। परमेश्वरलाई धन्यवाद होस् आजको दिनको लागि। म वचन यही राखेँ। अनि अबको समय सुरुको प्रार्थना गर्नलाई बुटवलबाट आउनुभएको पास्टर तिलक थापाज्यूलाई म समय दिनेछु अनि उहाँले आएर प्रार्थनामा सहयोग गर्नुहुनेछ।
धन्यवाद सञ्चालकज्यूलाई। प्रभुका प्रिय छोराछोरीहरू सम्पूर्णमा ख्रिस्टहरूको जयमसीह तथा नमस्कार पनि छ। आज हामी खुसी छौँ, विशेष गरेर परमप्रभु परमेश्वरले दुई जोडीलाई आज एक साथ जोड्दै हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ र प्रभुको उपस्थितिलाई यस ठाउँमा र यो पवित्र विवाह कार्यक्रममा उपस्थितिको लागि हामी परमेश्वरसँग प्रार्थना गरौँ। महान सर्वशक्तिमान दयालु परमेश्वर बुवा, हामी तपाईँलाई।
हुन्छ, यहाँ सम्पूर्णमा जयमसीह अनि नमस्कार। हामी यो समयमा हाम्रो दुलही आउनुभन्दा अगाडि हाम्रो यसभित्रको वातावरणलाई चाहिँ परमेश्वरको उपस्थितिले भर्न चाहन्छौँ।
कति नम्बर थाहा तपाईँ?
हामी 474 नम्बरको भजन गाउँदै परमेश्वरलाई महिमा गर्नेछौँ।
लक्ष्मी दिदीको उहाँ वायरलेस उहाँदेखि उहाँ सुनिरहेको उता पछाडि
।
सृष्टि गर्नुभयो हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकाशमा संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको।
उहाँको अब मम्मीको क्या हो?
कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको।
खादा भन्छ, खादा।
कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब घुम्छु,
सोल्टीको सोल्टीको
पक्षीहरू म सुन्छु गाएको, सुन्दर पहाडदेखि म तल हेर्छु,
त्यस्तै लागेको मलाई हेर्दा पछि पनि हेरेको छैन।
दमकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। पिताले एकलौटे पुत्रलाई पठाएछ पाप उठाउनलाई, मेरो बदली क्रुसैमा उनी चढी उद्धार मेरो गरेर रगत बहाई। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। यीशु संसारमा आउँछ, हाँसी मानव सक्दै जान्छन् उहाँ। विनम्र साथ उनलाई उहाँ पुज्नेछु। महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होइरहोस् ईश्वरको।
तर भन्नुपर्दा चाहिँ आज विवाह गाउने खासै
कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको।
विवाहको गीत विवाह अगाडि चाहिँ हाम्रो विवाहको गीत
कति महान, कति महान।
अब यो समयमा हाम्रो आजको कार्यक्रमको मुख्य पात्र चाहिँ उता आउँदै हुनुहुन्छ, उहाँहरूको प्रवेश हुन लागेको छौँ। हामीहरूले एकदमै प्रतीक्षा गरिरहेको, हामी उहाँलाई सबैजना स्वागत गर्नेछौँ यो समयमा।
हामी सबैजना उठ्नेछौँ यस घडी, किनभने हाम्रो आजको भूमिका।
निभाउने हाम्रो दुलही नानी आउनुभएको छ र हामी धुनका साथमा उहाँलाई स्वागत गर्नेछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आजको दुलही नानीलाई लिन हाम्रो पुष्कर बाबु कति ज्ञानी है, बाटोमै गएर तानेर लिएर आउनुभयो। यो चाहिँ एकदमै खुसीको कुरा हो। उहाँले धेरै माया गर्नुहुन्छ भन्ने कुरा अहिलेदेखिबाट देखिएको छ। हुन्छ, प्रभुलाई धन्यवाद होस्। अनि हामी दुलहीको आगमनको सँगसँगै हामी स्तुति प्रशंसा दिन जानेछौँ। यहाँ
धन्यवाद हाम्रो सञ्चालकज्यूलाई फेरि हामीलाई यो गोल्डजीलाई यो समय दिनुभएको निम्ति। अनि सबैजनालाई जयमसीह र साथै नमस्कार। आज यो शुभ खुसियालीको क्षणमा तपाईँहरू सबैजना यसरी आउनुभएको छ। तपाईँहरू सबैजनालाई हृदयदेखि हामी स्वागत गर्न चाहन्छौँ। र यस समयमा हामी एउटा भजनलाई हामी गाउनेछौँ। अनि अहिले दुला र दुली साथमा हुनुभएको छ है। अघिसम्म दुला मात्रै थियो, अहिले फेरि दुली पनि आइसकेपछि एउटा कम्प्लिट भएको कुरा हामी महसुस गर्छौँ। अनि त्यो कारणले गर्दा यो दुला दुलीको निम्ति एउटा गीतलाई हामी सबैजना त्यो उठेको स्थानमा, यदि तपाईँहरू आफ्नो अवस्था ठिक छ भने तपाईँ उठ्न सक्नुहुन्छ, नत्र तपाईँ बस्न पनि सक्नुहुन्छ है। अनि हामी एउटा गीतलाई गाउनेछौँ। 488 नम्बर भजन छ, जो गीतले चाहिँ एउटा दुला र दुलीलाई एउटा आशिषको कुरा हामी गर्दछ। अनि आजको दिन स्पेसल्ली हामी आजको दुला र दुलीको निम्ति हामी गर्दछौँ। त्यो कारणले गर्दा यो गीतलाई हामी गाउनेछौँ। यदि तपाईँहरूलाई पनि आउँछ भने हामीसँग साथ पनि लिएर हामी भजन गाउन सक्नुहुन्छ है त।
No English right. Speaking right.
उनीहरूको लागि आशिष दिनको निम्ति, होइन, उहाँहरूको दाम्पत्य जीवनको लागि आशिष दिनको निम्ति हामी उपस्थित भएका छौँ। आमेन। यो खुसीको क्षणमा हामी परमेश्वरको निम्ति हामी यो समयमा आराधना चढाउनेछौँ। तपाईँहरू जस्तो अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा रहन सक्नुहुन्छ। अनि यो समयमा हामी परमेश्वरलाई चिन्ता गर्न चढाउनेछौँ। तपाईँले ताली बजाउन सक्नुहुन्छ है, ताली मजाले गर्नुहोस् है।
तपाईँको नजिकमा हामी आउँछौँ, तपाईँको जिउँदो उपस्थितिमा।
भएन।
तपाईँ जस्तो कोही पनि छैन, तपाईँ जस्तो पवित्र कोही पनि छैन। तपाईँ जस्तो
कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आफैमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए। ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सृजिए। सर्वभूमि सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सर्वभूमि सर्वज्ञानी
कुराभन्दा त माथिका परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु तपाईँलाई म धन्यवाद दिन्छु। प्रभु, आज यो कार्यक्रममा आजको यो जे पनि कुराहरू छ प्रभु येशू ख्रीष्टको तपाईँको उपस्थितिमा राखिदिनुहोस्। प्रभु, तपाईँले महिमा प्रशंसा दिनुभएको हुन्छ। तपाईँले चढाएको यो आराधनाको भेटहरू अब स्वर्गमा गुन्जमान भएको छ भन्ने विश्वास सबै आत्माहरूको महिमा तपाईँलाई चढाउँदछु। येशू प्रभु। हुन्छ, बस्न सक्नुहुन्छ। यो समय फेरि
परमेश्वरलाई धन्यवाद भएको होस्। र आजका कार्यक्रम सञ्चालक टिम आदरणीय पास्टर बाबुराम गिरीज्यूलाई एकदम धन्यवाद। आदरणीय रेभरेन्ड पास्टरज्यूहरू, सम्माननीय अगुवाज्यूहरू।
दुलहीपट्टिको सबैजनाको परिवार उपस्थित भएका छौँ। दुईटाको मण्डलीको सबै अगुवाजनदेखि लिएर सबैजनाहरू हामी उपस्थित भएका छौँ। सिर्फ हाम्रो दुलहा र दुलहीलाई हेर्न र उनीहरूको निम्ति आशिष दिन। आमेन। अनि त्यो कारणले गर्दा हामीले पनि एउटा गीतलाई हामी दुवैजनालाई हामी उनीहरूलाई गीतद्वारा प्रभुसँग त्यो आशिष हामी माग्न चाहन्छौँ। आजको दिनबाट अबको क्षणहरूमा प्रभुले अझ धेरै उनीहरूको जीवनमा, दाम्पत्य जीवनमा आशिष दिनुभएको छ। हामी गीतद्वारा, शब्दहरूभन्दा हामी एउटा एउटाले भन्दाखेरि धेरै समय लाग्छ, तर हामी एकमुष्ट हामी जवानको तर्फबाट हामी दुवैजनालाई प्रभुसँग आशिष हामी दिनेछौँ।
प्रभुले तिमीलाई आशिष देऊ, आफ्नो मुहार चम्काऊ, अनुग्रह गरू। प्रभुले तिम्रो रक्षा गरू र शान्ति देऊ। प्रभुले तिमीलाई आशिष देऊ, आफ्नो मुहार चम्काऊ, अनुग्रह गरू। प्रभुले तिम्रो रक्षा गरू र शान्ति देऊ। आमेन, आमेन, आमेन।
विराजमान हुनुहुन्छ। अनि यो एकदमै आजको दिन चाहिँ उहाँहरू साँच्चै नै अमूल्य दिन हो। अनि यो दिन चाहिँ उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण समय छ। यसकारण दुवैले यो समय पाउन पनि धेरै कठिन गरेर आउनुभएको छ। हामीले धेरै प्रार्थना गऱ्यौँ, उहाँहरूको आफन्तहरू, उहाँका यात्राहरूलाई सम्झँदा यो समय कतै टुट्ने हो कि भन्ने जस्तो भएको थियो। हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। समय मजबुत चाहिँ परमेश्वरले बनाइदिनु भयो। यसकारण उहाँहरूलाई त्यो एयरपोर्टमा बमबारी हुँदाखेरि पनि रोकिन सकेन र उहाँ यहाँ आइपुग्नु भयो है। एकदमै डरलाग्दो लडाइँ चलिरहेको थियो बाटोमा र ती लडाइँले पनि रोक्न सकेन। प्रेम भनेको त्यस्तो रहेछ। दुलहाले पहिला प्रतिज्ञा गर्नुहुनेछ। म उहाँलाई प्रतिज्ञा गराउन गइरहेको छु र म एउटा सेवकको हैसियतले उहाँलाई यो करार बाँध्न गइराखेको छु। सुश्री हरिमाया रामदाम,
सुश्री हरिमाया रामदाम,
मैले तिमीलाई
मैले तिमीलाई
सर्वशक्तिमान परमेश्वरको उपस्थिति र
सर्वशक्तिमान परमेश्वरको उपस्थिति र
पवित्र मण्डलीको सामुन्ने
पवित्र मण्डलीको सामुन्ने
सामाजिक तथा कानुनी दृष्टिकोणमा
सामाजिक तथा कानुनी दृष्टिकोणमा
कसैको दबावमा नभई
कसैको दबावमा नभई
मेरो स्वतन्त्र र राजी खुसीका साथ
मेरो स्वतन्त्र र राजी खुसीका साथ
मैले आफ्नो विवाहित श्रीमतीको रूपमा स्वीकार गरेको सत्य हो।
मैले आफ्नो विवाहित श्रीमतीको रूपमा स्वीकार गरेको सत्य हो।
म तिमीलाई परमेश्वरको डर
म तिमीलाई परमेश्वरको डर
र पवित्रतामा रही
र पवित्रतामा रही
आफैलाई जस्तै प्रेम गर्नेछु।
आफैलाई जस्तै प्रेम गर्नेछु।
जीवनको हरेक सुख दुःखमा
जीवनको हरेक सुख दुःखमा
म विश्वासयोग्य र
म विश्वासयोग्य र
इमान्दारिताका साथ
इमान्दारिताका साथ
सबै कुरामा सहयोगी र सहभागी भई
सबै कुरामा सहयोगी र सहभागी भई
आफ्नो कर्तव्य पुरा गर्नेछु।
आफ्नो कर्तव्य पुरा गर्नेछु।
जीवनको हरेक पलहरूमा
जीवनको हरेक पलहरूमा सुख, दुःख, कष्ट, रोग, शोक, घटी कमी, खाँचो अभाव र
सुख, दुःख, कष्ट, रोग, शोक, घटी कमी, खाँचो अभाव र आपद विपदहरू आए तापनि
आपद विपदहरू आए तापनि
एक आपसमा मिलेर
एक आपसमा मिलेर
प्रार्थनाको साथ सामना गर्दै अघि बढ्दै जाने प्रतिज्ञा गर्दछु।
प्रार्थनाको साथ सामना गर्दै अघि बढ्दै जाने प्रतिज्ञा गर्दछु।
म तिमीलाई सर्वशक्तिमानको उपस्थिति
म तिमीलाई सर्वशक्तिमानको उपस्थिति
र पवित्र मण्डलीको सामुन्ने
र पवित्र मण्डलीको सामुन्ने
मृत्युले अलग नगरेसम्म
मृत्युले अलग नगरेसम्म
कुनै रीतिले त्याग्ने छैन
कुनै रीतिले त्याग्ने छैन भनी
भनी प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
आमेन।
आमेन।
ताली बजाइदिनुहोस्। अब दुलहीले गर्नुहुनेछ है। कति ठाउँमा दुलही बोल्नै गाह्रो हुन्छ, तर हाम्रा दुलहीहरूले आज कतिको खुलेर बोल्दै कुरा गर्नुहुन्छ, हामी सुन्नेछौँ। श्रीमान पुष्कर परियार,
श्रीमान पुष्कर परियार, मैले तपाईँलाई
मैले तपाईँलाई सर्वशक्तिमान परमेश्वरको
सर्वशक्तिमान परमेश्वरको उपस्थिति र
उपस्थिति र पवित्र मण्डलीको सामुन्ने
पवित्र मण्डलीको सामुन्ने सामाजिक तथा
सामाजिक तथा कानुनी दृष्टिकोणमा
कानुनी दृष्टिकोणमा
कसैको दबावमा नभई
कसैको दबावमा नभई मेरो
मेरो स्वतन्त्र र राजी खुसीका साथ
स्वतन्त्र र राजी खुसीका साथ मैले आफ्नो
मैले आफ्नो विवाहित श्रीमानको रूपमा
विवाहित श्रीमानको रूपमा
स्वीकार गरेको सत्य हो।
स्वीकार गरेको सत्य हो।
म परमेश्वरको डर र
म परमेश्वरको डर र पवित्रतामा रही
पवित्रतामा रही तपाईँको अधीनमा बस्नेछु
तपाईँको अधीनमा बस्नेछु र तपाईँलाई आदर गर्नेछु।
र तपाईँलाई आदर गर्नेछु। जीवनका हरेक सुख दुःखमा म विश्वासयोग्य र
जीवनको हरेक सुख दुःखमा म विश्वासयोग्य र
इमान्दारिताका साथ
इमान्दारिताका साथ सबै कुरामा
सबै कुरामा सहयोगी र सहभागी भई
सहयोगी र सहभागी भई
आफ्नो कर्तव्य पुरा गर्नेछु।
आफ्नो कर्तव्य पुरा गर्नेछु।
जीवनका हरेक पलहरूमा
जीवनको हरेक पलहरूमा सुख दुःख, कष्ट रोग, शोक, घटी कमी, खाँचो अभाव
सुख दुःख, कष्ट रोग, शोक, घटी कमी, खाँचो अभाव र आपद विपदहरू आए तापनि एक आपसमा मिलेर
र आपद विपदहरू आए तापनि एक आपसमा मिलेर प्रार्थनाको साथ सामना गर्दै अघि बढ्दै जाने प्रतिज्ञा गर्दछु।
प्रार्थनाको साथ सामना गर्दै अघि बढ्दै जाने प्रतिज्ञा गर्दछु। म तपाईँलाई सर्वशक्तिमानको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने
म तपाईँलाई सर्वशक्तिमान को उपस्थिति र पवित्र मण्डलीको सामुन्ने
मृत्युले अलग नगरेसम्म
मृत्युले अलग नगरेसम्म
कुनै रीतिले त्याग्ने छैन भनी
कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु। आमेन। ताली बजाइदिनुहोस्। हुन्छ, दुवैले एउटाले अर्कालाई प्रतिज्ञा गर्नुभएको छ। एउटाले भन्नुभएको छ, परमेश्वरको डर र पवित्रतामा म तिमीलाई आफ्नै जस्तै म प्रेम गर्नेछु र तिम्रा सबै दुःखमा सुखमा र हाम्रा कष्ट घटी कमी रोग शोक जस्तै सुकैको अवस्थामा पनि म तिमीलाई प्रेम गर्छु र प्रार्थना गर्छु र म तिमीलाई त्याग्ने छैन र मृत्युले अलग नगरेसम्म हामी एक रहनेछौँ, जस्तै अवस्था भए पनि हामी अलगिने छैनौँ भनेर उहाँ पुष्करले गर्नुभयो भने, त्यस्तै गरेर एस्तरले म परमेश्वरको डरमा र पवित्रतामा रही तपाईँको अधीनमा बस्नेछु र तपाईँलाई आदर गर्नेछु र अनि दुःख सुख विश्वासयोग्य इमान्दारिताका साथ सहयोगी भई तपाईँलाई साथ दिनेछु भनेर उहाँहरूले यो प्रतिज्ञा गर्नुभएको छ है। अनि यी सबै कुरालाई हामीले आजको यो प्रतिज्ञा तपाईँले जीवन पर्यन्तसम्म नभुल्नको लागि म अनुरोध गर्दछु। आज तपाईँले परमेश्वरको उपस्थितिमा र मण्डलीको सामुनि आफ्ना आमा बाउको इष्टमित्र सम्पूर्ण व्यक्तित्वहरूको साथमा तपाईँले गर्नुभएको यो प्रतिज्ञा हो र प्रभुलाई धेरै हामी धन्यवाद दिन्छौँ, उहाँहरूले यो प्रतिज्ञा गर्नुभएको छ। र अब प्रतिज्ञाद्वारा एउटाले अर्कालाई हामी अब जिउँछौँ, सँगै रहन्छौँ, सँगै बस्छौँ भन्ने त गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले सँगैको लागि एउटा चिन्हको रूपमा पनि प्रस्तुत गर्नको लागि म उहाँहरूले ल्याउनु भएको चिन्ह ल्याउनको लागि पनि अनुरोध गर्दछु। उहाँहरूले दुवैले चिन्ह लिएर आउनुभएको छ, म त्यो चिन्ह माग्दैछु। एस्तरले पुष्करलाई दिनको लागि सुनको औँठी ल्याउनु भएको छ। सुनको औँठी हाम्रो यो एउटा सुनको औँठी यो बहुमूल्य धातु हो, यो महँगो पर्छ सुन भन्ने बित्तिकै होइन, अहिले त भाउ पनि बढेर गएको छ। त्यस कारणले गर्दाखेरि यो अनमोलको हुन्छ। अनि दोस्रो चाहिँ यो रिङ, यसको न सुरु छ न अन्त छ है, जोडिएको गोलो छ। यसले परमेश्वरको प्रतिनिधित्व पनि देखाउँदछ, परमेश्वर अनन्त हुनुहुन्छ भन्ने कुरा।
त्यस कारणले गर्दाखेरि तेस्रो, हाम्रो बीचमा यो बाँधिएको करार पक्का हो भन्ने कुरा यसले देखाउँदछ। त्यस्तै गरेर पुष्करले पनि सुनकै औँठी लिएर आएर चिन्ह दिँदै हुनुहुन्छ। यो दुवै एउटै अर्थ लाग्छ। यसकारण म यो औँठीको लागि प्रार्थना गर्छु। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। आज यी दुवैले एउटाले अर्कालाई स्वीकार गर्नुभएको छ तपाईँको उपस्थितिमा, र एउटाले अर्कालाई प्रभु सँगै रहने बाचा गरेको झैँ अब यो करारमा यो चिन्ह दिएर उहाँहरूले आफ्नो करार पक्का गर्न गइराख्नु भएको छ। त्योभन्दा पनि तपाईँको आशिषको हात र करुणा उनीहरूमाथि रहेको होस् र तपाईँको कृपा सदैव रहेको होस्। जब जब यो चिन्ह उनीहरूले देख्दछन्, आफ्ना समस्यामा, भुलमा, कमजोरमा ठिक रहन र सुध्रिन, सही ठाउँमा रहन सिकाउनुहोस्। हामी प्रार्थना गर्छौँ, यी दुवैलाई तपाईँको हातमा हामी राख्छौँ र यी दुवैले यो चिन्ह एउटाले अर्कालाई लगाउँदाखेरि तपाईँले आशिष दिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। ल, उहाँले म सँगसँगै भन्नुहुनेछ। सुश्री हरिमाया रामदाम,
सुश्री हरिमाया रामदान,
तिम्रो र मेरो बिचमा भएको
तिम्रो र मेरो बीचमा भएको
यस पवित्र विवाहको
यस पवित्र विवाहको
प्रेमको चिन्ह स्वरूप
प्रेमको चिन्ह स्वरूप यो औँठी
यो औँठी तिमीलाई प्रदान गर्दैछु।
तिमीलाई प्रदान गर्दछु।
लगाइदिनु। ल, अब एस्टरले लगाइदिँदै हुनुहुन्छ, मेरो साथ साथ भनेर औँठी लगाइदिनु हुनेछ। श्री पुष्कर परियार,
श्री पुष्कर परियार,
तपाईँ र मेरो बिचमा भएको यस पवित्र विवाहको
तपाईँ र मेरो बिचमा भएको यस पवित्र विवाहको
प्रेमको चिन्ह स्वरूप यो औँठी प्रदान गर्दैछु।
प्रेमको चिन्ह स्वरूप यो औँठी प्रदान गर्दैछु।
अब एउटाले अर्कोलाई चिन्ह पनि दिनुभएको छ। अब सबैभन्दा महत्त्वपूर्ण चाहिँ आशा गरेको पुष्करले आफूले चाहेको स्त्री हो कि होइन, अब त्यो घुम्टोले अनुहार छेकिराखेको छ। यस कारणले गर्दाखेरि अब त्यो घुम्टोलाई पूर्ण रूपले उघारेर स्पष्ट रूपले अनुहार देख्नको लागि, हेर्नको लागि अनुरोध गर्दछु। म उघारेर अनि ओहो यो त मैले चाहेको हो भन्न चाहिँ सक्नुहोस् भन्ने चाहिँ छ। एउटाले अर्कोलाई अनुहारमा हेर्नु त साँच्चै नै तपाईँहरूकै हो अब दुवै। पुष्कर, तिमीले चाहेकै हो? ल, यतिन्जेल प्रार्थना गरेको सही पर्यो होइन? ल, धन्यवाद। हुन्छ, अब जीवनमा घुँडा टेक्ने दिन आए है। एउटाले अर्कोलाई आफैलाई समर्पण गरेर अब घुँडा टेकेर सङ्घर्ष गर्ने दिन आएका छन्। यसकारण म यो समयमा उहाँहरूले आफैलाई परमेश्वरको अगाडि समर्पण गर्नुहुनेछ। म दुवैलाई घुँडा टेक्न अनुरोध गर्दछु। म घोषणा गर्न गइराखेको छु, तपाईँ श्री पुष्कर परियार र सुश्री हरिमाया रामदाम आज मिति 2082 11 24 गतेका दिन सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा हात मिलाई श्रीमान श्रीमती भएको घोषणा गर्दछु।
सृजेको एउटै आकृतिमा येशूको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। सृजेको एउटै आकृतिमा येशूको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। जीवनभरि माया गर्नु है, मृत्युसम्मै साथ दिई, आशिषको झरी वर्षोस् आजको दिनमा, निरन्तर आशिष वर्षोस्। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो साथ देऊ, तिम्रा ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ, तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो साथ देऊ, तिम्रा ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ जीवनभर। दुवैलाई धीरज विश्वासको जमानी हुनुहोस्, दिनुहोस् स्वर्गीय आनन्द, स्वर्गीय मिलाप झैँ। दुवैलाई धीरज विश्वासको जमानी हुनुहोस्, दिनुहोस् स्वर्गीय आनन्द, स्वर्गीय मिलाप झैँ। यी दुईमा सधैँ मेल होस् आशिषको भागी बनी स्वर्गदेखि बाँच्नलाई सहायता गर्नुहोस्, स्वर्गमा दिनुहोस्। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ, तिम्रा ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ, तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ, तिम्रा ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ जीवनभर। ओ, जीवनभर।
हार्दिक बधाई छ हाम्रो नवजोडीलाई, शुभकामना छ हाम्रो निम्ति।
उहाँहरूले केक काट्नुहुनेछ, हामी ताली बजाउनेछौँ।
आज यो दिन पवित्र छ, परमेश्वरले हामी जोडेको छ।
फोटो हुनेछ एकैसाथ।
हात समय सँगै हिँड्ने, सपनासँगै सजाउने छ। जीवनको यो सुन्दर बाटो तिमी र म बनाऊ एउटा यात्री। मनको सबै कथा खोल्दै साथ दिने सधैँ खुसीको छाती।
जीवनको यो सुन्दर बाटो तिमी र म बनाऊ एउटा यात्री। मनको सबै कथा खोल्दै साथ दिने सधैँ खुसीको छाती। प्रेमको बन्धनमा हामी दुई परमेश्वरको आशीर्वादले गरौँ सुरुवात। तिमी र म सँगै सुन्दर संसार, प्रभुको छाया हाम्रो हर पल।
अब एस्तरले माया दिदी हुन्छ यो।
तारा झैँ झल्को हाम्रो जन्म, दुधिया सुगन्ध हावासँगै बहक, अन्त्य नभएको बाटो हाम्रो सदैव रहनेछ स्नेहको कथा। सुगन्धी फुलमा हेर येशूले सिञ्चित गरेको प्रेम, हाम्रो यात्रा हुन्छ धेर प्रभुको पथमा सधैँ निर्मल। प्रेमको बन्धनमा हामी दुई परमेश्वरको आशीर्वादले गरौँ सुरुवात। तिमी र म सँगै सुन्दर संसार, प्रभुको छाया